एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस क्लासमा मैले तपाईहरुलाई नयाँ पाठ्यक्रम 2081 अनुसारको कक्षा 8 विषय कम्प्युटर साइन्सको एकाइ 18 अर्थात् प्रोग्राम डिजाइन टुल्स भन्ने च्याप्टर अर्थात् न्युमेरिकललाई मैले सोल्युसन गरिदिन्छु। यसको अभ्यास मैले अपलोड गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको अभ्यास च्यानलमा गएर हेर्नुहोला अर्थात् माथि आई आइकनमा गएर हेर्नुहोला भन्दै आजको यस न्युमेरिकललाई सुरु गर्छु। सुरु गरौँ आजको क्लास। हो, यस पार्टबाट हाम्रो लङ क्वेसनमा आउने सम्भावना छ है कि यसबाट हामीलाई लङ क्वेसनमा सोध्न सक्छ। एकमा भन्यो के एल्गोरिदम र फ्लोचार्ट। एल्गोरिदम बन्न नि सक्यो, फ्लोचार्ट बन्न नि सक्यो। हाम्रो यो फ्लोचार्ट र यो हाम्रो एल्गोरिदम हो। एल्गोरिदम फ्लोचार्ट दुइटै भयो भने दुइटै बनाउने। अब हेरौँ, पाँचवटा नम्बरहरूको औसत एभरेज निकाल्नुहोस् गरे। स्टेप 1 स्टार्ट त भइहाल्यो। तपाईँले के गर्नुहोला, सुरुमा र अन्त्यमा इन्ड नछुटाउनु होला। सुरुमा र अन्त्यमा स्टार्ट र इन्ड नछुटाउनु होला। र स्टेप 2मा input mark in any 5 subject, जुन पनि मान्नुहोस् एबिसिडी 1 2 3 4 5 है भयो। Calculation the average A plus B plus C plus D plus E भाग 5 हो। 4 डिस्प्ले the average है, फेरि 5 एनी मोर क्यालकुलेसन 6 इन्ड भइहाल्यो। अब फलो चार्टमा के भन्नु, सुरुमा स्टार भयो, चिन्ह हेर्नुहोस् है के के चिन्ह राखेको छ। स्टारमा गोलो र इनपुटमा 1 2 3 4 5। एल्गोरिदममा एबिसिडी राखेर फ्लो चार्टमा एबिसिडी राख्ने हुन्छ र मैले ए 1 2 लेखेको छु, त्यही लेख्नु होला। सम भनेको के हो, जोड्ने। हामीले क्यालकुलेसन अफ the average भनेको के, सम भने जोड्ने। के A plus sorry 1 plus 2 plus 5 plus 4 plus जति नम्बर पनि राख्न सक्नुहुन्छ, 1 2 6 7 10 100 जति राख्न सकिन्छ। पाँचवटा अङ्क पुरा गर्नु पर्यो, पाँचवटा नम्बरहरूको औसत भनेको एभरेज सम 5 है, sum upon 5 print average, print average भयो। यतिसम्म कण्ठ हुनुपर्छ। तल फेरि अर्को चिन्ह छ any more, any more calculation लेखेको छ, मैले एनी मोर मात्र लेखेको छु। लास्ट टाइम हामीले के भनेको थिएँ, इन्ट भनेको थिएँ है। यो तपाईँले लङ क्वेसनमा आउने सम्भावना छ, बुझ्नु भएन भने कमेन्ट गर्नु होला। कुनै 3 इनपुट अङ्कहरूमध्ये सबैभन्दा ठुलो अङ्क प्रिन्ट गर्नुहोस्। 1 स्टेप 1 अर्थात् 1 start. Step 2 input mark any 5 subject ABCD, 5 and 3 subject हो है, 3 हो, त्यहाँ 3 हो, हामीलाई जस्ट कति भन्यो 3 भनेको छ, ABC 1। Step 3 calculation the average A plus B plus upon 3, जति भन्यो त्यतिले भाग गर्ने, 100 भने 100, 200 भने 200, जतिले भन्छ त्यतिले भाग गर्ने। 4 display the average. Step 5 any more calculation र स्टेप 6 इन्ट। अब सुरुमा स्टार्ट त भइहाल्यो गोलो। इनपुट 3 नम्बर, तिनवटा नम्बरहरू in 1 less than N2 and N1 less than N3। What? Print N1 largest, any more calculation र लास्ट टाइम हाम्रो के आयो, इन्ट आयो। यति बुझ्नुहुन्छ। अब हेरौँ यसबाट, यो त मैले तपाईँले एक्सर्साइज गर्दा पनि यो बुझाएको थिएँ। अब हेरौँ स्टेप 1 साधारण ब्याजको सूत्र start. Step 2 input principal rate and time PTR 1। Step 3 multiply principal rate and time then divide the result by 100, the result by 100। Display the result. Any more calculation, any more calculation. If yes repeat for step 2, if no go to end. अब फलो चार्ट हेरौँ। सुरुमा स्टार्ट भइहाल्यो, अहिलेसम्म स्टार्ट आएको सम्झिनु। इनपुट भन्ने के दियो हामीलाई, साधारण ब्याज भनेपछि PTR upon, अघि हामीले 1 2 3 एबिसी यस्तो लेखेँ। यहाँ के भन्यो? साधारण ब्याजको सूत्र लेख्ने, पिटिआरले। अब सूत्र लेख्दै आई बराबर PTR upon 100, display I, any more calculation र लास्टमा के भन्यो? इन्ड भन्यो। यो तपाईँले बुझ्नु भएन भने तपाईँले अवश्य कमेन्ट गर्नु है, यसबाट अनिवार्य लङ क्वेसन आउँछ। 4, step 1 start, step 2 input radius of the area of triangle, step 3 use the formula A plus B plus C and storage result in a variable 2, step 4 print result र लास्टमा इन्ड। अब सुरुमा स्टार्ट फ्लो चार्टको, त्यसपछि के लेख्ने? इनपुटमा के भनौँ? त्रिभुजको क्षेत्रफल एरिया अफ ट्रायङ्गल एस बराबर A plus B plus C भागा 2 सूत्र, print area, any more calculation र लास्टमा इन्ड भयो। अब हेरौँ अर्को 5मा 1 देखि 100 सम्मका जोड इभन नम्बरहरू प्रिन्ट गर्न। Start, input a variable n बराबर 2, since 2 is the first even number, check if n greater than 100, print the value of n, increment n by 2, n बराबर n plus 2, go back to step 3 र इन्ड लास्ट। अब स्टार्ट भइहाल्यो र त्यसपछि n बराबर 2, स्टेप 2 मा त्यही छ नि, र त्यसपछि in n 100 what, print n, any more calculation र लास्टमा इन्ड भइहाल्यो। अब हेरौँ 6, 1 देखि 100 सम्मका अङ्कहरूको योग अब जोड्ने, यसमा अरू केही पनि फरक छैन। एन सम बराबर 0, एन बराबर 1, चेक एन बराबर त्यो सेम छ, print the value of the n, n by के एन बराबर प्लस 14 छ, यति फरक। लास्ट टाइम फ्लो चार्टमा तेर्सोमा फरक, सम बराबर sum plus n, any more calculation यति छ। 7 कुनै दुईवटा नम्बरहरूको गुणक र start, take two number A and B as input for the user, multiply A and B to get the result, display the result as end. अब फ्लो चार्ट इनपुट के दियो? ए र बी, सी बराबर A into B, display C, any more calculation र लास्टमा इन्ड भइहाल्यो। यति गरेको यति सातवटा मध्ये हामीलाई एउटा लङ क्वेसन आउने हो। के सातवटा मध्ये एउटा लङ क्वेसन आउने हो। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर साइन्स एकाइ 18 प्रोग्राम डिजाइन टुल्स भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यस नियमित।